नेपालमै बनाए नेपाली युवाले दुई किसिमको स्याटेलाइट, महावीर पुनद्वारा अवलोकन। के नेपाली स्याटेलाइट अब आकाशमा उड्दैछन्? विज्ञान तथा आविष्कार क्षेत्रमा हुँदैछ महावीर पुनको चमत्कार। मन्त्री भएपछि नेपाली युवामा उत्साह। आजको भिडियोमा हामी यसै विषयको बारेमा खुलासा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हो दर्शक महानुभावहरू, नेपालमा विज्ञान र प्रविधिको जग बलियो बनाउने उद्देश्यका साथ वर्तमान विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले मन्त्रालयको कमान्ड सम्हालेसँगै नयाँ आशा पलाएको छ। सामाजिक अभियन्ता र वैज्ञानिकका रूपमा चिनिएका मन्त्री पुनले आविष्कार केन्द्रबाट सुरु गरेको प्रविधिको क्रान्तिलाई अब सरकारी नीतिकै रूपमा देशव्यापी रूपमा बनाउने योजना अघि सारेका छन्। हालै उनले सार्वजनिक गरेका दुईवटा नेपाली स्याटेलाइटको भिडियो र उनका भावी योजनाहरू यति बेला मुलुकभर चर्चाको विषय बनेका छन्। आखिर मन्त्री पुनको नेतृत्वमा नेपालले विज्ञान क्षेत्रमा कस्तो फड्को मार्दैछ त? यति बेला सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा निकै चर्चा भइरहेको छ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले भर्खरै नेपालमा बनेका दुई किसिमका स्याटेलाइटको भिडियो सार्वजनिक गर्दै नेपाली युवाहरूको क्षमता संसार सामु प्रस्तुत गरेका छन्। जसमध्ये एउटा स्याटेलाइट विद्यालय र कलेजका विद्यार्थीहरूलाई प्रयोगात्मक रूपमा आन्तरिक विज्ञान सिकाउनका लागि उपयोगी हुनेछ भने अर्को स्याटेलाइट अन्तरिक्षमै पठाएर डाटा सङ्कलन गर्न मिल्ने प्रविधियुक्त हुनेछ। नेपालले यसअघि पनि विदेशी रकेट मार्फत स्याटेलाइटहरू पठाइसकेको स्मरण गराउँदै मन्त्री पुनले अबका दिनहरूमा यस्ता स्वदेशी प्रविधिहरूलाई सरकारले संस्थागत रूपमा प्रवर्धन गर्ने योजना बनाएका छन्। मन्त्री पुनले मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै परम्परागत सरकारी शैलीभन्दा फरक ढङ्गले काम अघि बढाइरहेका छन्। उनको मुख्य योजना नेपालका विश्वविद्यालयहरूलाई केवल शैक्षिक प्रमाणपत्र बाँड्ने थलो मात्र नभई व्यावहारिक अनुसन्धान केन्द्रका रूपमा रूपान्तरण गर्नु पनि देखिएको छ। उनले भनेका छन्, विश्वविद्यालयका अनुसन्धानहरू पुस्तक र पुस्तकालयमा मात्रै सीमित हुनु हुँदैन, तिनले बजारमा बिक्ने व्यवसाय उत्पादन र नयाँ व्यवसाय सिर्जना गर्न सक्नुपर्दछ। यसका लागि उनले देशका प्रमुख कलेज र विश्वविद्यालयहरूमा छुट्टै आविष्कार प्रयोगशाला स्थापना गर्ने कार्य योजना अघि सारेका छन्। मन्त्री पुनको यो योजना शैक्षिक योग्यता भएकामा मात्रै सीमित छैन। औपचारिक शिक्षा हासिल नगरेका तर व्यावहारिक ज्ञान र प्राविधिक सिप भएका ग्रामीण क्षेत्रका प्रतिभाहरूका लागि पनि उनले विशेष ग्रामीण नवप्रवर्तन केन्द्र स्थापना गर्ने योजना बनाएका छन्। उनको 5 देखि 10 वर्षीय दीर्घकालीन लक्ष्य भनेको नेपाललाई अत्यावश्यक वस्तुको उत्पादनमा आत्मनिर्भर बनाउनु र प्रशासनिक खर्च कटौती गरेर सरकारी बजेटको ठूलो हिस्सा अनुसन्धान र आविष्कार केन्द्रमा लगाउनु पनि हो। आफ्नै कार्यालयमा स्वार्थको द्वन्द्व नहोस् भन्नका लागि उनले मन्त्रालयको बजेट आफ्नै राष्ट्रिय आविष्कार केन्द्रलाई नदिई देशभरका युवाहरूको सामूहिक हितमा खर्च गर्ने घोषणा गरेर नयाँ राजनैतिक संस्कारको सुरुवात गरेको बताइएको छ। विज्ञान तथा प्रविधि ऐन जस्ता अत्यावश्यक कानुनी आधारहरू निर्माण गर्दै आगामी पुस्ताका युवाहरूलाई देशमै रोक्न र रोजगारी सिर्जना गर्ने बलियो जग बसाल्न मन्त्री महावीर पुन दिनरात खटिरहेका छन्। रकेट बनाउन र अन्तरिक्ष प्रविधिमा पूर्ण आत्मनिर्भर हुन समय र लगानी अवश्य लाग्नेछ, तर राज्यले सही नेतृत्व पाएमा असम्भव केही छैन भन्ने कुरा वर्तमान विज्ञान मन्त्रालयको सक्रियताले पुष्टि गर्छ। स्पेस टेक्नोलोजीदेखि ग्रामीण प्रविधिसम्म मन्त्री महावीर पुनले अघि सारेका योजनाहरूले नेपालको समृद्धिको ढोका खोल्ने आशा जगाएको छ। रकेट बनाउन र अन्तरिक्ष प्रविधिमा पूर्ण आत्मनिर्भर हुन समय र लगानी अवश्य लाग्नेछ, तर राज्यले सही नेतृत्व पाएमा असम्भव केही छैन भन्ने कुरा वर्तमान विज्ञान मन्त्रालयको सक्रियताले पुष्टि गर्छ। महावीर पुनको यो भिजनलाई सफल बनाउन सरकारका अन्य निकाय र आम नागरिकहरूको साथ उत्तिकै अपरिहार्य देखिन्छ। दर्शक महानुभावहरू, महावीर पुनले आविष्कार गरेका आज भनौँ नेपाली युवाहरूले नेपालमै आविष्कार गरेका विभिन्न आविष्कारको बारेमा महावीर पुनले जसरी संरक्षण र देश विदेशमा चिनाउने प्रयत्न गरिरहेका छन्, यो विषयमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।